Hello everyone, welcome to the other reaction भिडियोमा हजुरहरूलाई स्वागत छ गाइजहरू। आजको भिडियो पनि एकदम बबाल लिएर आइसकेको छु म रियाक्सन दिनको लागि गाइजहरू। भिडियोहरू पनि कस्तो हुँदो रहेछ, चलो गाइजहरू भिडियोहरू।
हिजोको दिनले पनि म जुन दिनदेखि दर्पण छोडेर म आएको छु, त्यो दिनबाट म सडकमा दौडिएको छु, दौडिएको छु, दौडिएको छु, हरेक दिन दौडेँ। यति धुलो खाएँ, यति धुलो खाएँ, धुलोदेखि त म चाहिँ डराउन थालेँ।
बबाल धुलो डराउनु हुन्छ भने डेन्जर हो नि, बबालै बबाल।
भुइँको मान्छे हुँ, भुइँसम्म निहुरन सक्छु, तर झुक्न चाहिँ एक इन्च पनि स्वीकार्य छैन सभामुख महोदय।
बबालै बबाल छ एकदम खतरा।
हुने, डिएसपी साहब उतापट्टि बस्ने, अधिकार कर्मी यतापट्टि बस्ने, एउटा दलित सारङ्गी लिएर आउने, अझै नै जातीय विभेद हटेन बरीलाई भनेर गीत गाउनु, उतापट्टि सिडीले हो त नि कठै बरे हो त नि अँ त नि हो त नि भनेर के गरे?
हो, यो कुरो चाहिँ सही हो है, सही हो, एकदम एकदम सही हो।
हजुर, काम गर्नलाई पहिला तपाईँले दिने हो मन्त्री?
हो, सही कुरो, सही कुरो, एकदम खतरा, एकदम खतरा। तपाईँले दिने प्रधानमन्त्री।
केही सांसदहरू त यति धनी छन् कि हिसाब गरी साध्य छैन। कतै ती सांसदले पैसा बुझाएर मन्त्री पद लिएका त होइनन्। यसो हेर्दा यति पैसा र यत्रो भुइँ बाहेक अरू खासै गुण त केही देखिँदैन।
छैन, हो, सही कुरो, एकदम बाबा।
मिडियाको हेडलाइनले अपराध गर्ने मान्छे डराउँछ होला। रासोपा कायरहरूको पार्टी होइन, रवि लामिछाने कायर नेता होइन।
एकदम बबाल बबाल, डराउने मान्छे त होइन नि, बबाल मान्छे बबाल।
लामो तपाईँले केपी शर्मालाई किन धोका दिएको?
के धोका?
एमालेको उम्मेदवारलाई तपाईँले किन नसकाएको?
हामी एमाले हो, के प्रश्न गर्नुभएको?
मन्त्री बनाइराख्दाखेरि सक्षम हुन्छ। म त अझै स्टुडेन्ट जस्तै छु होइन, मैले अझै पढ्नै बाँकी छ। लर्निङ सानो जसलाई पनि हुन्छ भाइ, तपाईँलाई नि होला मन्त्री बन्ने बेला।
तपाईँले चुनाव जित्ने आधार 1, 2, 3 के छ जनता जान्न चाहन्छु। 1, 2, 3।
भर्खर जितेर आएको हुँ।
धेरै पार्टीहरूकोमा धाउनुभयो, पार्टीहरूले पत्याएनन्, टिकट दिएनन्, अनि स्वतन्त्र उम्मेदवार बन्नुभयो भन्ने।
ठ्याक्कै यसलाई चाहिँ उल्टो बनाउनु त, धेरै पार्टीहरू तपाईँकोमा धाउनुभयो अनि तपाईँले मान्नु भएन अनि र पनि स्वतन्त्र उभिनु भएको छ भनेर एकचोटि फेरि भन्नु त कस्तो मिठो सुन्यो।
हो, एकदम बबाल। एकदम सही कुरो, सही, एकदम बबाल।
म चाहिँ अहिले स्टुडेन्ट फेजमा छु, मैले पढ्दैछु, म I'm in learning phase, मैले सिक्दैछु, अगाडि बढ्दैछु। हजुर, हो, 2 दिनमा ल हेर्नु कति भइसक्यो।
2 दिनमा भइसक्यो।
अर्को प्रश्न, वर्षौँ जेल बसेर बाहिर आउँदै गर्दा एकैचोटि दरबार चाहिँ कसरी बन्यो?
उम्मेदवार होइन, एकछिन लागि सुन्नु, तपाईँ उम्मेदवार होइन, तपाईँ मतदाता हो र एउटा शिक्षित मतदाताको आधारमा तपाईँले चाहिँ अहिले चाहिँ मैदानमा उत्रिनुभएका दुईजना उम्मेदवारमध्ये एकजना छान्नु पर्यो भने कुन छान्नुहुन्छ? केशव स्थापित कि सिर्जना सिंह?
म भोटै हाल्दिनँ।
भोटै हाल्दिनँ। एकदम बालेनको पारा बेग्लै छ नि, पारा बेग्लै छ नि, एकदम बबाल पारा छ।
गोविन्दजी, तपाईँ साहसी मान्छे हो कि निर्दोष मान्छे हो? यति धेरै मानिसहरू तपाईँसँग ठगिएको भनेर लाइन लागेर आएका छन्, तपाईँ हाम्रो सम्पर्कमा रहनु भएको छ। तपाईँ कि त एकदमै साहसी मान्छे हुनुहुन्छ, कि तपाईँ आफूलाई निर्दोष प्रमाणित गर्न सक्नुभएको हुन्छ, र कि तपाईँ एउटा लाज हुन्छ नि, त्यो लाज पचाइसकेको मान्छे के हो?
तपाईँले त्यसरी भन्न मिल्दैन रवि।
भन्न मिल्दैन होइन, भनिसकेँ मैले। हेर्नुहोस्, यो टेलिभिजनमा सिनेमामा जस्तो त्यो टुट भन्ने एउटा ऊ हालिन्छ नि साउन्ड, त्यस्तो लाइभ हाल्ने व्यवस्था छैन, नत्र म तपाईँलाई के भन्थेँ भन्न सक्छु।
यसअघि जहिले पनि जनताले जिताएर पठाउँथे, नेताले धोका दिन्थे। यो पटक चाहिँ नेताहरूलाई जनताले धोका
दिएनन्, धोका दिएको होइन। योभन्दा अगाडि चाहिँ नेताले गठबन्धन गर्थे, यसपटक जनताले गठबन्धन गरे।
गर्ने हो। विश्वास गरेको मान्छेले धोका दिँदा मन दुख्छ, सहन गाह्रो हुन्छ। त्यसैले रुने, र्याल सिँगान चुहाएर छाती पिटी पिटी रुने। एक 2 दिन रुने, एक हप्ता रुने, एक महिना रुने, अझै क्वालिटीको प्रेमी गुमाएको भए एक वर्ष रुने।
3 दिन रुने, 4 दिन रुने।
उहाँ हिजोसम्म प्रधानमन्त्री हुनुहुन्थ्यो होला, तर हेलिकप्टरबाट भागेर अहिले उहाँ टोले गुन्डा बनेर बस्नु परेको अवस्था छ।
टोले गुन्डा कि
एक प्रकारले उहाँ गुन्डुमा बसेर त्यही सेरोफेरोमा रहेर बोलिराख्नु परेको छ भने टोलभन्दा बाहिर कहाँ हुनुहुन्छ र उहाँ?
टोली गुन्डा।
टोलभित्र त हुनुहुन्छ नि।
बात त सही है।
बात त सही।
यो सभामुख महोदय, प्रधानमन्त्री गएको कार्यक्रममा कोही गएर फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर छ। मेरो भनाइ रेकर्डबाट किन हटाउने सभामुख महोदय? सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइहरू हटाउनु पर्ने त होइन होला नि सभामुख महोदय।
ओ बबाल बबाल, एकदम खतरा, एकदम खतरा छ।
मेरो अध्ययन, मेरो रुचिको विषय पनि यही हो, मेरा योजनाहरू यी हुन् भनेर आफ्नो फाइल वा प्रेजेन्टेसन बुझाएपछि शीर्ष नेताले हेरेर छान्ने पो हुनुपर्छ।
हो
अब अलिकति बडे मानको पेट पेस गरेको भरमा मन्त्री बन्ने योग्यता पुग्ला त?
पुग्दैन। ढल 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 एकदम।
चाँड रक्सी माछा मासी चुरोट बिडी सुर्ती चामर थुक्ने फुक्ने सुक्ने म चाहिँ केही खाँदैन।
लोड सेडिङ होइन रे, फेरि आफै भन्छन् विद्युत आपूर्तिमा कटौती। कालो ऊ भन्नु र ऊ कालो भन्नु एउटै हो।
उस्ता उस्तै हो, एकदम
लोड थाम्न नसकेको भन्नु र लोड सेडिङ भएको भन्नु उस्तै हो।
उस्तै हो।
अन्तिममा जसरी पनि बत्ती झ्याप्प, खै कुरा बुझेको एसियाकै उत्कृष्ट इन्जिनियर साहब।
जाने
कङ्ग्रेस र एमालेका झोले कार्यकर्ताहरू दिनको 12 घन्टा लोड सेडिङ भोग्न तयार होलान्। त्यसैले लोड सेडिङ भयो भन्न सक्दैनन् र भन्नेवाला पनि छैनन् दासहरू।
हो। यो कुरो त सही हो, यो कुरो त एकदम सही हो। झोलेहरूले भन्न सक्दै सक्दैनन् नि, झोलेहरू त झोला बोक्दै ठिक्क होला।
7 दिनसम्म तपाईँको सिटामोल खाएर बाँचेको थिएँ, न त खाना खाने, न त पानी राम्रोसित खाएको थिएँ, न त केही खाएको थिएँ मैले। त्यतिखेर देशमा के होला, प्रधानमन्त्री को आउला डर, आँखा झिमिक गर्ने बित्तिकै तपाईँको प्रधानमन्त्री गायब होला डर। नेपालको
एकदम बबालै दियो बबाल।
प्रधानमन्त्री भारत जाने बेला उताबाट दुईटा छाउरो पठाउन तयारी गरिरहेको छ। अब यो भन्दै जाँदाखेरि ओहो प्रधानमन्त्रीलाई कुकुर दिएर प्रधानमन्त्रीको अपमान भयो भन्ने लाग्ला। प्रधानमन्त्रीको अपमान होइन, कुकुरको अपमान भयो क्या यहाँबाट।
एकदम बबाल, एकदम बबाल।
फोनमा कुरा सकिएपछि फोन काटौँ, अनि अरू के छ, अनि अरू ठिक छ अनि भनेर नचाटौँ। तपाईँहरूको पालामा मन्त्रीले अनुसन्धान गर्थ्यो होला, हाम्रा पालामा प्रहरीले अनुसन्धान गर्छ।
हो, नचाट्ने।
को पालामा अनुसन्धान गर्दा गर्दै सरुवा गरिन्थ्यो होला। हाम्रा पालामा दोषी देखिए मैलाई हत्कडी लगाएर लैजानु भन्ने निर्देशन दिइएको छ। अब यो देश त्यो पालाले जसरी चल्दैन र त्यो पाराले जस्तो चल्दैन।
एकदम सही।
को कुरा थाहा छ सम्मान्यज्यू, हाम्रो नेतालाई त्यहाँबाट यहाँ ठाउँसारी गर्ने कुरा पनि रोकियो राजनीतिक प्रभावमा। र उहाँहरूले के भन्नुभयो थाहा छ? हम पे इल्जाम ये है कि चोर को क्यों चोर कहा।
पसिना
भीमसेन थापाले बनाएको धरहरा होइन, अहिले केपी शर्मा ओलीले
त्यो पछाडिको हो नि त, अब अगाडिको भीमसेन थापाले बनाएको होइन नि त, हो र?
होइन।
केपी शर्मा ओलीले भन्नुभएको छ नि त, यो धरहरै हो भनेर उहाँले जिकिर गरिरहनु भएको छ।
ठिक छ, उहाँलाई त्यस्तै भयो म बुझाइदिन्छु।
तर मेरो
अस्ति हाम्रो प्रधानमन्त्रीको उम्मेदवारले भने जस्तो बाटो नबनाउनेलाई पाता बान्ने हो कि भाटा हान्ने हो कि के के हान्ने हो, मेरो यसमा पनि स्पष्ट छ कुरा। अस्तिसम्म ट्वाक्क हान्ने भन्ने एउटा भाइरल भइरहेको थियो, हान्नुपर्ने कुरा हान्नुपर्छ।
हान्ने चिज छोड्न हुँदैन, ट्वाक्कै भए पनि हान्नै पर्छ। हानेपछि अनि दिन थालिहाल्ने हो काम।
हातैमा पाएको दौरा सुरुवालको सुरुवाल त खुस्किसक्यो, अब कट्टु पनि खुस्किएला।
खतरा पारा एकदम बबाल छ, एकदम बबाल खतरा पारा छ।
भएको छ। हजुर सबैलाई धेरै धन्यवाद। हामी केही पनि बोलेनौँ, आज बिहान पनि हामी काममै बिजी छौँ है। यति नै भने हस्, धेरै धन्यवाद, नमस्ते। सकियो, धेरै बोल्ने होइन, काम गर्ने।
हो, एकदम सही हो। गाइज, र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट प्लिज। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। सबजनालाई बाई बाई।